मैंने बचपन से यही सीखा है कि अगर किसी पर यकीन करना है तो खुद पर करो, खुद की मेहनत पर करो, दूसरों पर नहीं। अगर ज़िंदगी में कभी फेल हो जाओ तो उम्मीद मत छोड़ना, कभी भी हिम्मत मत हारना, बल्कि रीस्टार्ट करना, कामयाबी ज़रूर मिलेगी। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 9, exercise 8.2, Vedant Excel in optional mathematics class 10। Class 10 को जम्मा पाँचवटा छवटा chapter functions, polynomials, trigonometry, vectors, matrix र कोअर्डिनेट पुरै पुरै कम्प्लिट छ। अनि क्लास 9 को सबै किताबको पुरै किताबको सल्युसन्स यो युट्युब च्यानलमा उपलब्ध छ, गएर हेर्नुहोला। अनि यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ। विमल सर मात्र लेखेर सर्च गर्दाखेरि यो युट्युब च्यानलको नाम है गुगलको फर्स्ट लिस्टमा पेजमा आउँछ कि आउँदैन एकचोटि कन्फर्म गर्नुहोला। र हाई क्वालिटी पिक्चरको लागि 720 पिक्सलमा अवश्य हेर्नुहोला है। अनि युट्युबमा यदि तपाईँले विमल सर सर्ट स्पिच लेखेर सर्च गर्नुभयो भने यो मेरो युट्युब च्यानलको सबभन्दा बढी भाइरल भिडियो छ, 295,000 भ्युज है, 7,300 लाइक्स। र अरू अरू पनि यो 9-10 सम्मका विद्यार्थीहरूको लागि छ र साथै 11 र 12 11, 12 को पनि म्याथमेटिक्स सल्युसन्स मेरो युट्युब च्यानलमा उपलब्ध छ, गएर हेर्नुहोला। ल हाम्रो क्वेसन अब यहाँ के छ भने 9 नम्बरमा find the value of lambda when the lines represented by each of the following equations are coincident है। ल हामीले यहाँ सबभन्दा पहिला क्वेसन यहाँ लेख्छु, solutions here 4x square plus 2 lambda xy plus 9y square equal 0 दिएको छ, यो गिभन इक्वेसन छ। ल अब हामीले कम्पेयर गर्ने यसलाई। ल comparing it with ax square plus 2hxy plus by square है। अनि अर्को पनि छ यसको अगाडिको जुन छ नि 2gx plus 2fy plus equal 0, त्यति लेख्नु पर्दैन किनभने यहाँ है त्यो पला पार्टहरू के छ सबै 0 छ। ल हामीले यति लेख्दा पनि इजिकल 0सँग है यसलाई कम्पेयर इजिकल 0। ल त we get, हामीले के पाउँछौँ यहाँ एक्स स्क्वायर एक्स स्क्वायर छ, ए को ठाउँमा 4 छ, अनि एक्स वाई एक्स वाई छ, अनि 2 को ठाउँमा 2 छ, ल्याम्डा इजिकल टु के छ एच इजिकल ल्याम्डा छ यहाँ, एच इजिकल टु ल्याम्डा र b is equal to y square, यहाँ वाई स्क्वायर छ, बी इजिकल टु यहाँ 9 छ। ल अब कम्पेरिङ गरिसकेपछि अब है हाम्रो जुन अरू अरू जुन पार्ट छ नि है, जस्तै कि जी यहाँ पे जीवाला एक्स जी एक्स हुन्छ नि, त 2gx वाला पार्ट के छ यहाँ एक्स त छँदैछ नि त 0 हुन्छ, जीको भ्यालु यहाँ है, त्यस्तै गरी एफको भ्यालु पनि 0, कन्सट्यान्ट पनि 0 छ। मतलब यो स्ट्यान्डर्ड एससीसँग है कम्पेयर गर्नु होला। र अब यसरी कम्पेयर गर्दाखेरि अब हामीलाई त है यहाँ किताबमा के लेखेको छ, find the value of lambda when the lines represented by each of the following equations are coincident. त कन्डिसन्स फर कोइन्सिडेन्स लेख्नुहोस् ल, कन्डिसन फर कोइन्सिडेन्स, ल कोइन्सिडेन्स है त है कोइन्सिडेन्स या कोइन्सिडेन्ट लेख्नुहोस्। अनि हाम्रो के छ formula, h square equal to ab हुन्छ। अब और एचको भ्यालुमा यहाँ के छ lambda square is equal to a, a भनेको कति छ, ए भनेको 4 इन्टु बी भनेको 9 और lambda square is equal to 9 4 जा 36 और lambda is equal root under कति आउँछ, रुट अन्डर है यो रुट यहाँ आउँछ, रुट अन्डर 36, त therefore lambda is equal to plus minus 6। Okay हाम्रो ल्याम्डाको भ्यालु प्लस माइनस 6 आयो है। अब बी नम्बर किताबमा कति आन्सर दिएको छ यहाँ, 9 को एरियामा प्लस माइनस 6 छ। ल अब बी नम्बरमा हाम्रो सल्युसन 9 को बी नम्बरमा सल्युसन here 9 को बीमा के छ हाम्रो यहाँ? Lambda plus 2 x square plus 3 xy plus 4 y square equal 0 छ ल बी नम्बरमा। अब comparing it with ax square plus 2h xy plus by square है। यहाँ हेर्नुहोस् त, एक्स स्क्वायर छ, x square 2h xy छ, by square, बाँकी 2 है, एक्स वाला पार्ट छैन, वाइ वाला पार्ट छैन, त्यही भएर है यतिमै है यसलाई हामीले कम्पेयर गर्नुहोस्। कम्पेयर it त्यति इक्वल 0 we get. हामीले के है एक्स स्क्वायर एक्स स्क्वायर छ यहाँ, त ए को ठाउँमा हाम्रो के छ यहाँ ल्याम्डा प्लस 2 छ ल ब्राकेटमा यो पुरै, अनि एक्स वाइ एक्स वाइ छ यहाँ, त्यहाँदेखि एच टु एच भनेको 3 हो, त एच भनेको 3 by 2, h is equal to कति हुन्छ 3 बाई 2, अनि y square y square b equal to 4 भयो ल, बी इक्वल टु कति 4। अब हामीले कन्डिसन फर कोइन्सिडेन्ट है, कन्डिसन फर कोइन्सिडेन्ट या कोइन्सिडेन्स लेख्नुहोस् ल। हाम्रो के छ formula h square equal to AB, और एच भनेको त हाम्रो यहाँ 3 बाई 2 छ, 3 by 2 whole square is equal to A भनेको कति छ हाम्रो ल्याम्डा प्लस 2, बी भनेको हाम्रो 4 छ त। और अब यसलाई सल्भ गर्ने हो, यसलाई स्क्वायर छ, यहाँ स्क्वायर छ भने यसलाई हामीले के लेख्न पाउँछौँ 3 3 जा 9, 2 2 जा 4, अनि यो 4लाई यतातिर है, यतातिर डिभाइडमा आइहाल्छ, यो डिभाइडमा आउँछ ल, यो 4 कहाँ आउँछ, यो तल डिभाइडमा आउँछ, यो 4 यता मल्टिप्लाईमा छ यहाँ हो, अनि यो बाँकी के बस्यो यहाँ ल्याम्डा प्लस 2 बाँकी बस्यो त। और यो कति आउँछ 9 बाई 4 4 16, अनि यो is equal to lambda plus 2। त अब हामीले यसलाई और यो 9 बाई 16 प्लस 2 यतातिर माइनस 2 हुन्छ is equal to यो ल्याम्डा। अब यसलाई सल्भ गर्नुहोस् त, और 16 एलसिएम आउँछ त 9 माइनस यो 16 2 जा 32 is equal to lambda, त therefore lambda is equal to घटाउनुहोस् त कति आउँछ 32बाट 9 जाँदा कति आउँछ 9 भनेको 2 भनेको कति आउँछ 12, 12बाट 9 गयो भने त 3, 2 बन्छ 23, अनि यो 16, अनि यो त माइनस ठुलोबाट घटाएको नि यसबाट त माइनस 23 बाई 16 छ, ल्याम्डाको भ्यालु माइनस 23 बाई 16 छ है। ओके, हाम्रो छोटो सल्युसन 9 नम्बरको पनि भयो ल, म टिक लाउँदै गर्छु अब यसलाई। 8 पनि मेरो भयो, 9 पनि भयो है। ल एक एक गरी सबै गर्नेछु, नआत्तिनुहोस् है, तपाईँहरूको लागि हो यो, सजिलो होस् भनेर, होमवर्क गर्न सजिलो होस् है। एससीमा राम्रो मार्क ल्याउनु होला, पुरै प्र्याक्टिस गर्नुहोला, जुन जुन टपिकहरू गरिरहेको छु त्यसलाई गर्नुहोस् है। डिमान्डेडवाला क्वेसन अहिले गर्ने टाइम छैन ल, जुन सुरु गरिसक्छु त्यसलाई म खतम गर्छु ल। प्लेलिस्ट सबको तयार छ, जस्तै कि 9.1, 10.1, 11.1 सबको 0.1 स्टार्टिङ छ। अब यो कोअर्डिनेट ज्योमेट्रीलाई कम्प्लिट गरेर नयाँ म सुरु गर्नेछु ल। कमेन्ट अहिलेदेखि नै गर्नुहोस्, नयाँ कुनमा स्टार्ट गरौँ बाँकीवाला ल मलाई भन्नु होला, अहिलेदेखि नै हेर्छु कसको है डिमान्डेड बढी छ ल। राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय। कुन कुन स्कुलबाट तपाईँले बिलोङ गर्नुहुन्छ है, कुन ठाउँको कुन जिल्ला है, केही न केही छोटो मिठो अवश्य कमेन्ट गर्नुहोला ल। जब पढ्छ नेपाल तब बढ्छ नेपाल।